30 लाख नेपाली श्रमिक युवाहरू आज पनि खाडी मुलुकको 50 देखि 60 डिग्री तापक्रममा शारीरिक श्रम गर्न बाध्य कसरी भए? कमिसन तन्त्र र भ्रष्टाचारको जालोले राजनीतिलाई जबरजस्त रूपमा गाँजेको छ। मूल समस्या त्यस्तो भएको छ। कुनै दिन 6 महिना हिउँ पर्छ, कुनै दिनमा खानेपानी पाइँदैन, बाहिरबाट आयात गर्नुपर्छ। हाम्रो देशमा यति सम्भावनाहरू एकैसाथ छ, तर पनि हाम्रो देश अति कम विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने ठाउँमा कसरी रह्यो? किन हाम्रो बेरोजगारी, अभाव र गरिबी हटेन? र जनताले यो राजनीतिक परिवर्तन, यत्रो ठुलो राजनीतिक परिवर्तन जसमा मैले पनि साथ दिएँ, सङ्घर्ष गरेँ, त्यो राजनीतिक परिवर्तनबाट मैले मेरो कोल्टामा, मेरो काखमा के पाएँ, मेरो जीवन फेरियो कि फेरेन हेर्दाखेरि आफ्नो जीवन पुरै फेरिएको अनुभूति गर्न र आफ्नो आधारभूत समस्याहरू समाधान भएको अनुभूति गर्न पाएन। के नेपालका राजनीतिक पार्टी र नेताहरू जसले यो व्यवस्थाको परिवर्तनको निम्ति सङ्घर्ष गरे, यो राजनीतिक परिवर्तनपछि यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर जनताको जीवन फेर्ने काममा यति हो त गर्न सक्ने? होइन, योभन्दा बढी गर्न सक्नु पर्थ्यो, गर्न सकिन्थ्यो, तर किन भएन भन्दाखेरि भ्रष्टाचार र कमिसनखोरको जालोको कारणले हो। त्यसको साम्लोमा राजनीति बेरिएको छ र त्यसलाई नभत्काइकन यो सम्भव छैन। त्यसकारणले आजको आवश्यकता राजनीतिलाई सफा गर्नु हो। राजनीति सफा नगरिकन यो देश बदल्न सकिन्न। पहिलो आवश्यकता त्यो हो। अलिकति राजनीतिक क्षेत्रका नेताहरू दोषी देखे, अपराधी देखिए, कारवाहीको लागि नियन्त्रणको प्रक्रिया लियो, मुद्दा चलाइयो भने राजनीतिक पार्टीका नेताहरू कराउन थाले। यो त भएन नि। उद्योग व्यवसाय पर्यो भने हामी उद्योग व्यवसाय त ट्याक्स तिरेका छौँ नि त, कर तिरेका छौँ, राज्य चलाउन सहयोग गरिदिएका छौँ, हामीलाई पनि गर्ने भनेर आवाज उठिन्छ। अनि कर्मचारीहरू पर्यो भने कर्मचारीहरूले त कहाँ पाइन्छ, कर्मचारीहरूलाई कारवाही गर्न पाइन्छ भन्छन्। त्यसो कसलाई गर्ने? त्यही निमुखा, गरिब, शक्ति नभएका भनिएका त्यो जनतालाई गर्ने कारवाही चाहिँ? धनीलाई एउटा कानुन, गरिबलाई अर्को कानुन, विपन्नलाई एउटा कानुन, सम्पन्नलाई एउटा कानुन म मान्दिनँ। सरकारले त्यसलाई स्वीकार गर्न सक्दैन। राजनीतिक नेताहरूलाई एउटा कानुन अनि राजनीतिमा नरहेकालाई अर्को कानुन हुन सक्दैन। एकचोटि म 2012मा संयुक्त राष्ट्रको महासभामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर भाग लिन गएको थिएँ। त्यो बेलामा विभिन्न राष्ट्राध्यक्षहरूले, राष्ट्र सरकार प्रमुखहरूले रिसेप्सन दिने चलन छ। संयुक्त के अरे त्यो राष्ट्रसङ्घको महासभाका बेलामा दक्षिण अफ्रिकाको राष्ट्रपतिले एउटा रिसेप्सन दिनुभयो। म त्यो रिसेप्सन कार्यक्रममा भाग लिन गएँ। भाग लिन जाँदाखेरि उहाँको शिष्टाचार अधिकारीले मलाई लगेर चाहिँ राष्ट्रपति कहाँ पुर्याउनु भयो। राष्ट्रपतिले नेपालको प्रतिनिधिमण्डलको नेता भन्नुभयो, हात मिलाउनु भयो, thanks भन्नुभयो, सिद्धियो। त्यसपछि सँगै उहाँको फर्स्ट लेडी हुनुहुन्थ्यो, राष्ट्रपतिको ज्यूको श्रीमती, उहाँले हात मिलाउनु भयो, त्यतिखेरसम्म ठिकै थियो। त्यसपछि प्रोटोकल अफिसरले के भन्नुभयो भने उहाँ नेपालको उप प्रधानमन्त्री भन्नुभएपछि उहाँले अङ्कमाल गर्नुभयो, हक गर्नुभयो, तर सामान्य हक थिएन त्यो, धेरै अङ्कमाल गर्नुभयो, कसिलो अङ्कमाल गर्नुभयो र सबैले सुन्ने गरी कराउनु भयो, you are from Nepal, I feel that Nepal is my second home, such a beautiful country I have never seen in the world, I want to come again, please invite me भन्नुभयो। उहाँले नम्चे बजारको कुराकानी गर्नुभयो, धुलीखेलको कुराकानी गर्नुभयो, पोखराको कुराकानी गर्नुभयो र यति सुन्दर देश संसारमा मैले कहीँ देखेको छैन, त्यस्तो सुन्दरतम देशमा फेरि मलाई एकचोटि जान मन लाग्छ, मलाई चाहिँ निम्तो फेरि गरिदिनुहोस् भन्नुभयो। यस्तो सुन्दर देश हो नेपाल। एकचोटि नेपाल आएको विदेशीको अर्को एउटा इच्छा फेरि अर्कोचोटि नेपाल आउने हुन्छ, त्यस्तो देश हो हाम्रो। तेस्रो कुरा, हाम्रा पुर्खाहरूका कारणले, हाम्रा पुर्खाहरूले जुन भूगोल दिनुभयो त्यसको विशेषताका कारणले र हाम्रा पुर्खाहरूका कतिपय कर्मका कारणले, तपस्याका कारणले गर्दाखेरि स्वतः अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हो हाम्रो देश। चाहे सगरमाथाको देश भन्नुहोस्, चाहे लुम्बिनी बुद्ध जन्मेको देश भन्नुहोस्, चाहे पशुपतिनाथको देश भन्नु वा अरू अरू, हाम्रा आफ्ना यस्ता विशेषताहरू छन् जसले अन्तर्राष्ट्रिय पहिचान स्वतः प्राप्त भएको छ, त्यस्ता देशका नागरिक हो हामी। चौथो, विकासको आधार सम्भावनाको हिसाबले पनि एकैसाथ यति धेरै सम्भावना विश्वका कमै मुलुकहरूमा छन्। एकैचोटि हामीसँग कृषिको यति अपुल सम्भावना छ, जलस्रोतको यति अपुल सम्भावना छ, पर्यटनको अपुल सम्भावना छ, जडीबुटीको सम्भावना छ, जनशक्ति पनि हामीसँग छ। कुनै देशमा एक गडा खाद्यान्न उत्पादन हुँदैन, कुनै देशमा 50 देखि 60 डिग्रीको तापक्रम छ, कुनै दिन 6 महिना हिउँ पर्छ, कुनै दिनमा खानेपानी पाइँदैन, बाहिरबाट आयात गर्नुपर्छ। हाम्रो देशमा यति सम्भावनाहरू एकैसाथ छ, तर पनि हाम्रो देश अति कम विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने ठाउँमा कसरी रह्यो? 30 लाख नेपाली श्रमिक युवाहरू आज पनि खाडी मुलुकको 50 देखि 60 डिग्री तापक्रममा शारीरिक श्रम गर्न बाध्य कसरी भए? किन हाम्रो बेरोजगारी, अभाव र गरिबी हटेन? किन हामीले यो राजनीतिक परिवर्तन खालि राजनीतिक परिवर्तनको लागि मात्र होइन, यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर आम जनताको जीवन परिवर्तन गर्ने गरी सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्ध नेपाल बनाउन सकेनौँ? त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिन किन सकेनौँ? यो प्रश्न हाम्रो अगाडि छ। यसको उत्तर खोज्ने क्रममा हामीले भन्यौँ कि लोकतन्त्र भएन, सामन्तवाद भइरह्यो, निरङ्कुश तन्त्र भइरह्यो। त्यसकारण सामन्तवाद र निरङ्कुश तन्त्रमा कहाँ विकास र समृद्धिको लहर अगाडि बढाउन सकिन्छ त? जनताको समस्या कहाँ समाधान गर्न सकिन्छ त भन्यौँ। त्यो सही पनि थियो। त्यसकारणले 6 दशकसम्म हामीले सामन्तवाद र निरङ्कुश तन्त्रको विरुद्ध सङ्घर्ष गऱ्यौँ र विभिन्न प्रकारका सङ्घर्षको संयोजन स्वरूप, त्यसको परिणामस्वरूप हामीले नेपालमा अघि भनेको लोकतन्त्र स्थापित गऱ्यौँ। त्यो लोकतन्त्र स्थापित भइसकेपछि केही पनि भएको छैन भन्ने होइन, केही न केही भएको छ। तर पनि यो जुन आयामको राजनीतिक परिवर्तन भयो, जुन प्रकारको उचाइको राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनले निर्देश गरेको स्तरको र नेपाली जनताको अपेक्षाको स्तरको सामाजिक आर्थिक रूपान्तरण हामीले गर्न सक्यौँ त? हामीले समृद्धिको यात्रालाई तीव्र पार्न सक्यौँ त? जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, खानेपानी, बिजुलीका आवश्यकताहरू पुरा गर्न सक्यौँ त? 30 लाख नेपाली श्रमिकहरू जो खाडी मुलुकका छन्, आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर आफ्नो परिवार पाल्नको बाध्यतामा खाडी मुलुकका छन्, तिनलाई आफ्नै देशमा आमाबाबुको काखमा, बालबच्चाको साथमा, आफ्नै मातृभूमिमा श्रम पसिना सिंचित गरेर सुखको जीवन बिताउन पाउने अवसर सिर्जना गर्न सक्यौँ त? भन्दाखेरि सकेनौँ। केही भएको छ तर धेरै धीमा छ, मात्रात्मक मात्रै छ। राजनीतिक परिवर्तनको आयाम जत्रो छ त्यसको तुलनामा सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया धेरै मन्द छ। र जनताले यो राजनीतिक परिवर्तन, यत्रो ठुलो राजनीतिक परिवर्तन जसमा मैले पनि साथ दिएँ, सङ्घर्ष गरेँ, त्यो राजनीतिक परिवर्तनबाट मैले मेरो कोल्टामा, मेरो काखमा के पाएँ, मेरो जीवन फेरियो कि फेरेन हेर्दाखेरि आफ्नो जीवन पुरै फेरिएको अनुभूति गर्न र आफ्नो आधारभूत समस्याहरू समाधान भएको अनुभूति गर्न पाएन। त्यस्तो किन भयो? आजको प्रश्न यो, आजको यो बहस जो प्रवचन गोष्ठीमा छ यो किन भयो भन्दाखेरि कमिसन तन्त्र र भ्रष्टाचारको जालोले राजनीतिलाई जबरजस्त रूपमा गाँजेको छ। मूल समस्या त्यस्तो भएको छ। राजनीतिक प्रणालीको परिवर्तनको आवश्यकता आफ्नो छँदैछ, त्यसले अझ हामीलाई माथिल्लो लैजान्छ जहाँ भ्रष्टाचार, दण्डहीनता, तस्करी लगायतका यी व्यथिति र विसङ्गतिहरूलाई कमजोर बनाउँछ। तर अहिले नै पनि के नेपालका राजनीतिक पार्टी र नेताहरू जसले यो व्यवस्थाको परिवर्तनको निम्ति सङ्घर्ष गरे, यो राजनीतिक परिवर्तनपछि यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर जनताको जीवन फेर्ने काममा यति हो त गर्न सक्ने होइन, योभन्दा बढी गर्न सक्नु पर्थ्यो, गर्न सकिन्थ्यो। तर किन भएन भन्दाखेरि भ्रष्टाचार र कमिसनखोरको जालोको कारणले हो। त्यसको साम्लोमा राजनीति बेरिएको छ र त्यसलाई नभत्काइकन यो सम्भव छैन। त्यसकारणले आजको आवश्यकता राजनीतिलाई सफा गर्नु हो। राजनीति सफा नगरिकन यो देश बदल्न सकिन्न। पहिलो आवश्यकता त्यो हो। समाजवादको जननिर्माण त सम्भवै छैन, किनभने त्यो राजनीतिको फोहोर अरू आफूलाई घोषित रूपमा लोकतन्त्रवादी वा पुँजीवादी पार्टीको भनेका शक्तिहरूमा मात्रै भएको भए त ल हामी त शुद्ध छौँ नि त, हामी त समाजवादी हौँ नि त भन्न सकिन्थ्यो। तर त्यसो भन्नु ढाँट कुरा हो। कम्युनिस्ट भन्ने पार्टीहरू, समाजवादी भन्ने पार्टीहरूमा पनि एउटा वा अर्को स्तरमा त्यस प्रकारका व्यथिति र विसङ्गतिहरू छन् जसले आन्दोलनलाई आज यो ठाउँमा अड्काएर राखेको छ। त्यस कारणले आजको यो काम भनेको यो भ्रष्टाचारको विरुद्ध अभियान चलाउनु, कमिसन खोरीको विरुद्ध अभियान चलाउनु, दण्डित नेताको विरुद्ध अभियान चलाउनु, सुशासन स्थापित गर्नु हो। र स्थापित गरेर त्यसलाई पूर्व शर्त बनाएर मात्रै हामीले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्न सक्छौँ, समृद्धिको यात्रालाई तीव्र पार्न सक्छौँ र हामी त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिने गरी नयाँ खालको समृद्धि स्थापित गर्न सक्छौँ। सामाजिक न्यायसहितको समृद्धि, समाजवाद उन्मुख समृद्धि जसले समाजवादको आधार तयार पार्छ। हामी त्यो दिशातिर जानुपर्छ। आजको एउटा मिसन त्यसलाई बनाउनुपर्छ। त्यसै अन्तर्गत सरकार र अहिले गृह मन्त्रालयले गरेको काम त्यही हो। अहिले यस सन्दर्भमा प्रश्न उठिरहेको छ कि यो कहाँसम्म जान्छ। मैले बारम्बार भनेको छु कि स्वच्छ र निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाइनेछ। त्यो अनुसन्धानले तथ्य प्रमाणको आधारमा जहाँसम्म जानुपर्ने गरी दोषीलाई फेला पार्न अगाडि बढ्नुपर्ने हो त्यहाँसम्म पुग्छ। दोषी र अपराधीलाई छोड्ने काम हुँदैन। निर्दोष फस्ने काम नहोस्, दोषी र अपराधीहरू छुट्ने काम नहुन्। त्यो दृष्टिकोणको आधारमा प्रहरीलाई स्वतन्त्र र स्वच्छ निष्पक्ष अनुसन्धानको प्रक्रिया अगाडि बढाउन स्ट्यान्ड बाई डाइरेक्टिभ छ। त्यसको आधारमा प्रहरीले यो प्रक्रियालाई अगाडि बढाइरहेको छ। यहाँ त अचम्म छ, नहुनु पनि किन, त्यसलाई मैले स्वाभाविक मान्छु। अलिकति राजनीतिक क्षेत्रका नेताहरू दोषी देखे, अपराधी देखिए, कारवाहीको लागि नियन्त्रणको प्रक्रिया लियो, मुद्दा चलाइयो भने राजनीतिक पार्टीका नेताहरू कराउन थाले, यो त भएन नि भनेर। उद्योग व्यवसाय पर्यो भने हामी उद्योग व्यवसाय त ट्याक्स तिरेका छौँ नि त, कर तिरेका छौँ, राज्य चलाउन सहयोग गरिदिएका छौँ, हामीलाई पनि गर्ने भनेर आवाज उठिन्छ। अनि कर्मचारीहरू पर्यो भने कर्मचारीहरूले त कहाँ पाइन्छ, कर्मचारीहरूलाई कारवाही गर्न पाइन्छ भन्छन्। त्यसै कसलाई गर्ने? त्यही निमुखा गरिब शक्ति नभएका भनिएका त्यो जनतालाई गर्ने कारवाही चाहिँ धनीलाई एउटा कानुन, गरिबलाई अर्को कानुन, विपन्नलाई एउटा कानुन, सम्पन्नलाई एउटा कानुन म मान्दिनँ। सरकारले त्यसलाई स्वीकार गर्न सक्दैन। राजनीतिक नेताहरूलाई एउटा कानुन अनि राजनीतिमा नरहेकालाई अर्को कानुन हुन सक्दैन। कर्मचारीलाई एउटा कानुन र त्यो कर्मचारीका सधैँ धाउने जनतालाई अर्को कानुन हुन सक्दैन। कानुन सबैको लागि समान हुन्छ। रुल अफ ल स्थापित गर्नै पर्छ र मात्रै सुशासनद्वारा हामीले समृद्धिको यात्रालाई अगाडि बढाउने महत्त्वपूर्ण आधार तयार पार्दिन सक्छौँ भन्ने हाम्रो दृष्टिकोण हो। यहाँ म धेरै कुरा अहिले बोल्न चाहन्न, किनभने म एउटा जिम्मेवार संयन्त्र जसले अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेछ त्यसको नेतृत्व गरिराखेको छु। अनुसन्धानको आफ्नै नियम हुन्छ र त्यसलाई अगाडि बढाउनुपर्छ। तर म के भन्न चाहन्छु भने अहिले कतिपयलाई के लागेको छ भने त्यो हो नि त, त्यहाँसम्म पुग्नुपर्ने खोइ भन्ने छ, एक कतिलाई खोइ खोइ भन्ने छ। अरूलाई ल अरूलाई गरे हुने नि थियो, यसलाई त गर्नु भएन नि भन्ने छ। कोहीलाई बढी गर्यो भन्ने छ, कोहीलाई तान्न पर्नेलाई तानेन भन्ने छ। मेरो मान्यता यसमा के हो भने तपाईँको मनले ठानेर वा तथ्य नै पनि होला, तर त्यसको प्रमाण नभइकन राज्यले सरकारले के गर्न सक्दैन, ब्याकफायर गर्नु काम गर्न सक्दैन। तर तथ्य प्रमाणले भेटेसम्म सबलाई कानुनको दायरामा ल्याउने काम हुन्छ, जहाँसुकै होस्। मैले भने माओवादी केन्द्रको होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, एकीकृत समाजवादीको होस्, जनता समाजवादी पार्टी होस्, पार्टीको मलाई कुनै मतलब छैन, सरकारलाई कुनै मतलब छैन, कानुनको अगाडि सबै समान। कि भ्रष्टाचारी हुन् कि भ्रष्टाचारी होइनन्, कि दोषी हुन् कि दोषी होइनन्, कुरो त्यही हो। यसै आधारमा अगाडि बढ्नुपर्छ। अनि यहाँ कमरेड राजेन्द्र पाण्डेले पनि अघि चर्चा गर्नुभएको थियो, त्यसको पनि एउटा सन्दर्भ छ। हामीले यो परिवर्तन के को लागि ल्याउन लड्या हो के? सिस्टम परिवर्तन गर्न भने हो कि अर्का कसैले खाइराखेको थियो त्यो खाने कुरा सत्तामा बसेर खाने भाग चाहिँ मैले पाउनु पर्यो भनेर लड्या हो? यसमा मेरो तपाईँहरू सबैलाई पनि प्रश्न छ। यहाँ कस्तो छ भने त्रिभुवन विश्वविद्यालय सेवा आयोग हुन्छ, साथीहरू कहाँ आइपुग्छन् भने फल्नाले जाँच दिएछ वा मैले जाँच दिएको छु भनिदिन पर्यो भन्छन्। मैले के भन्छु भने बाबा, निष्पक्ष होस् भनेर पो परिवर्तनको निम्ति लड्या। फेरि हामीले हाम्रो त्रिवि सेवा आयोगको मान्छेलाई लगाएर फल्नाको कागज खोज, पेपर कहाँ छ, त्यसलाई नम्बर थपिदियो भने हामी किन लड्या भने क्या? हामीले सिस्टम फेर्न लड्या होइन। लोकसेवामा भनिदिन पर्यो भन्छ। हेर्नुहोस्, लोकसेवा त सबैले निष्पक्ष रूपमा योग्यता क्रमको आधारमा जागिर पाओस् भनेर पो लोकसेवा बना। लोकसेवालाई हामीले भनिदिने हो भने किन फेरिया क्या? परिवर्तन के को लागि गरे? अर्काले पहिला हस्तक्षेप गर्थ्यो, अहिले हामीले हस्तक्षेप गर्ने भनेको। ठेक्कापट्टाको कुरा आयो, त्यो भनिदिनु पर्यो क्या हाकिमलाई, टेन्डर त पारिदिन पर्यो भन्छ। के भएको के? हामी पनि जो हामी लडेका छौँ, आफै सङ्घर्ष गरेका छौँ, तिनलाई पनि त्यही छ, भन्नु त पर्छ। तपाईँले यस्तो आदर्शको कुरा गरेर हुन्छ भन्छ। मलाई कतिपयले के भन्छन्, राजनीतिमा तपाईँ काम लाग्ने होइन यहाँको भन्छ। एउटा उदाहरण म दिन्छु। एउटा गोर्खाको मेरो निर्वाचन क्षेत्रको एउटा व्यक्ति लेक्चररलाई जाँच दिया हुँदो रहेछ त्रिवि सेवा आयोगमा आएर भनिदिनु पर्यो भने। अनि मैले भने त्यो हुँदैन, म त्यस्तो भन्नु सक्दिनँ। लिखित जाँच त तपाईँले पास गर्नु भएको छैन भने भन्दै भन्ने, तपाईँले भनेर हुन्छ, थाहा छ, अहिले लिखितमा पनि सबै मिलाएर गर्ने हो भन्छ। पहिला कतिपय बेला त्यस्तो भयो भनेर अख्तियारमा मुद्दा चलेको छ, अख्तियारमा मुद्दा चलेर हटाएर अलि राम्रा मान्छेहरू भनेर त्यहाँ पठाइएको छ। तिनलाई पनि हामीले त्यही भन्ने हो भने फेरि तिनलाई पनि अख्तियारमा पठाउनु, यस्ता नचाहिने कुरा गर्नुहुन्छ, मबाट यो हुँदैन भने त के भन्यो भने थाहा पाइयो थाहा पाइयो फेरि तपाईँ चुनाव हार्नुहुन्छ, यस कारणले हार्नुहुन्छ भन्छ। हेर्नुहोस्, मैले भने म 100 पटक चुनाव हार्न तयार छु, तर मूल्य छोड्दिनँ। यही हो त गर्ने हामीले। मेरो सबैलाई अपिल हो, म त सिस्टम पालना गर, बरु सिस्टममा यहाँ मिलेन फेरौँ भनेर लडौँ न। अहिले भएको कानुन कहाँ फेर्न पर्छ, नियम कहाँ फेर्न पर्छ, कहाँ मिलेको छैन, त्यसको निम्ति लडौँ न। तर के नेता त्यस्तो संविधान कानुन नियमले हुने भए त सबैले गरिहाल्छ नि। संविधान नहुने काम, कानुनले नहुने कुरा, नियमले नहुने कुरा सोर्स फोर्स लाएर गरिदिने पो नेता भन्छ, हुन्छ त त्यसरी? यही हो त हामीले फेरि लडेको। त्यस कारणले ठुलो आइडियो कल्चरल डिजेनेरेसन छ, वैचारिक सांस्कृतिक ह्रास छ, त्यसलाई पनि हामीले सच्याउँ। त्यस कारणले जति हामीले ऐन नियम नीति संरचनामा परिवर्तन गर्नुपर्छ त्यो पनि गरौँ। र अर्को चाहिँ ठुलो अभियान, वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान पार्टीभित्रहरू पनि चलाउँ, नेपाली राजनीतिमा पनि चलाउँ। यो दुईटा प्रक्रिया साथसाथै लगेपछि हामी समृद्धिको अभियानलाई अगाडि बढाउन सक्छौँ। अब रह्यो समृद्धिको अभियान यो अगाडि बढाइने कुरासँग समाजवादको के साइनो सम्बन्ध छ? दुईटा सम्बन्ध छ। तपाईँले यत्रो ठुलो राजनीतिक परिवर्तन जहाँ दसौँ हजारले बलिदान दिए, अझै पनि हजारौँ बेपत्ता हुनुहुन्छ, हजारौँ अङ्ग भएको भङ्ग भएको अवस्था छ, त्यसरी ल्याइएको परिवर्तनले जनतालाई उसको जीवन परिवर्तन गर्ने गरी परिणाम दिन सकेन भने त्योभन्दा ठुलो परिवर्तन जनता हाम्रो साथमा रहन्छ? बरु के भन्छ भने तिमीहरूले भनेर हामी लडे होइन, हामीले त्यतिखेर साथ दिया हो नि, यत्रो ठुलो परिवर्तन गरेर हाम्रो भागा के पर्यो त खोइ भनेर सोद्धाखेरि उत्तर दिने कुरा ठोस तपाईँसँग छैन भने त्यो जनता समाजवादको सङ्घर्षमा हामीसँग रहन्छ त? जनतालाई हामी सधैँ राख्न पनि हामीले जनताको जीवन फेर्ने गरी सामाजिक आर्थिक रूपान्तरण काम अहिले जति सम्भव छ त्यति गर्नै पर्छ। सबै अब समाजवादी क्रान्ति गरेर गर्ने हो भन्यो भने जनताले समाजवादी क्रान्तिको निम्ति साथ दिनेवाला छैन। एउटा। दोस्रो, समाजवादको भौतिक आधार तयार पार्न पनि हामीले उत्पादक शक्तिको विकास गर्नै पर्छ। समाजवादको आधार तयार पार्न हामीले राष्ट्रिय पुँजीको विकास गर्नै पर्छ। र हामीले एउटा यो आर्थिक विकासको प्रक्रियालाई नै अगाडि बढाउनै पर्छ। त्यस कारणले समाजवादको भौतिक आधार तयार गर्न पनि, समाजवादको पक्षमा आम जनतालाई इन्ट्याक्ट राख्न पनि, साथै राख्न पनि हामीले समाजवाद उन्मुख समृद्धिको अभियानलाई अगाडि बढाउनै पर्छ। त्यसो भयो भने मात्रै हामी समाजवादको यात्रामा अगाडि बढ्न सक्छौँ। र त्यो समाजवादको यात्रामा अगाडि बढ्ने क्रममा हामी बाटाका बारेमा फेरि छलफल गरौँला, हामी समाजवादको मोडेलको बारेमा फेरि छलफल गरौँला, अगाडि बढ्दै जाउँला। तर अहिले भने हामीले यो उपलब्धिको रक्षा गर्ने, यो उपलब्धिलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेर सामाजिक न्यायको समृद्धिको लक्ष्य पुरा गर्ने र समाजवाद उन्मुख समृद्धि गरेर समाजवादको आधार तयार पार्ने र त्यसपछि चाहिँ हामी समाजवादको दिशामा अगाडि बढ्ने काम गर्नुपर्छ। त्यसको निम्ति हामी सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकताको निम्ति म सबैलाई अपिल गर्दै र फेरि एकपटक कमरेड पुष्पलालप्रति श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।